गैरातीको वर्षापछि आएको बाढीका कारण काठमाडौंका खोला तथा नदी किनारका सडक ठाउँ ठाउँमा अवरुद्ध भएका छन्।
All designed to guarantee the epitome of student development. Parul University, a place where infinite dreams are fulfilled.
सडक नै बाढीले ढाक्दा यातायात आवागमन प्रभावित भएको छ। कागेश्वरी मनोहरा क्षेत्रको करिडोरका सडकमा अहिले पनि पानी जमेको छ। झट्ट हेर्दा सडक हो कि खोला हो भनेर छुट्याउन गाह्रो जस्तो देखिन्छ। कतिपय स्थानका करिडोर क्षेत्र हिलाममै भएको छ। गैराती काठमाडौँ उपत्यकामा परेको पानीले ठूलो बाढी आएको थियो। नदी तथा खोला किनारका बस्तीमा बाढी पस्दा स्थानीयको दैनिकी नै प्रभावित भएको छ। च्यासल स्थित एमाले केन्द्रीय कार्यालय, शंख पार्क, सुकुम्बासी बस्ती, कालीमाटी तरकारी बजार क्षेत्र लगायतका स्थानमा जलमग्न भएका छन्। करिडोर क्षेत्रमा सवारी आवागमन प्रभावित हुँदा सवारी चालक र यात्रुहरूलाई जाममा बस्नुपर्ने बाध्यता छ। जल तथा मौसम विज्ञान विभागले काठमाडौँ उपत्यकामा ठूलो वर्षा भएर बाढी आएकाले खोला किनारको बाटो भएर यात्रा नगर्न अनुरोध गरेको थियो। तर सवारी चालक र यात्रुहरूले करिडोरकै बाटो प्रयोग गर्दा सास्ती खेपेका छन्।